हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। भर्खरै गेम सकियो, गेम हेर्नुभयो? दामी थिएन त गेम? दामी थियो है। नेपालको होइन साउदीको। कसको खेल मन पर्यो, साउदी या नेपालको? जित नेपालको हो, तर मन साउदीले जित्यो। नेपालले फाइनली ग्रुप समूहको 4मा 4 खेल जित्यो। साउदीसँग पहिले टस जितेर नेपालले फिल्डिङ रोज्यो। सो साउदीलाई निम्तो दियो ब्याटिङको, जबकि आज वर्षाले गर्दाखेरि खेल जम्मा 8 ओभरमा छुट्टेको थियो। सो 8 ओभर खेल्न पनि नेपालले टस जितेर ब्याटिङ गर्न डरायो। हामी वर्ल्ड कप खेल्ने फुल स्ट्रेन्थको साथमा साउदी अरेबियासँग खेल्दैछौँ, जो ऱ्याङ्किङमा कहाँ छ, च्यालेन्जर कपबाट आएको एउटा कमजोर टोलीसँग पनि 8 विकेट, जम्मा 11 10वटा विकेट बोकेर 8 ओभर खेल्नलाई पहिलो ब्याटिङ गर्न डराउँछौँ। भनेपछि हामीले कसरी खेल्छौँ वर्ल्ड कप? साउथ अफ्रिकालाई के गर्छौँ? ब्याटिङ गरिदिन्छौँ पहिला? यस्तो त हुँदैन। तर जे होस्, देशले नेपालले 4मा 4 खेल जित्यो। जित नेपालको, भाग्य कसको चम्क्यो? हङकङको। एज युजुअल मान्छेले जे भन्यो त्यही भयो। समूहबाट हङकङ र नेपाल, सो नेपालको कारण हङकङ सेमिफाइनल पुग्यो। भाग्य भएपछि यस्तो हुन्छ। सो अर्को ग्रुपबाट अब सम्भवतः अब अहिले गेम सकिन आँटेको छ र अहिले ओमानले कुवेतलाई लगभग जित्छ र दुबईले पनि जितिसक्यो। भनेको मतलब समूह बीबाट ओमान 1 नम्बर र दुबई उपविजेता हुँदै आइसक्यो। नेपाल टप भएकोले नेपालले दुबईको सामना गर्छ सेमिफाइनलमा भने ओमानले यताबाट हङकङको सामना गर्छ। यही 4 टिम जुन फेभरेट थियो योभन्दा अगाडि मान्छेले भन्ने अनुसारकै समीकरण बनिसकेको छ। सो नेपालले अब पहिलो सेमिफाइनलमा दुबईको सामना गर्दैछ। नेपाली समर्थकले नचाहेको चिज यही हो, दुबईसँग भेट नहोस् भन्दै, तर भयो, ठिकै छ। हामी ठुलोभन्दा ठुलो टिमसँग खेलेर जितेर जानु अलिक ठुलो कुरो हो। सो नेपालले आज पहिला ब्याटिङ गरेको थियो, सरी नेपालले साउदीलाई पहिले ब्याटिङ गर्न दिएको थियो। थाहा छैन क्याप्टेनले के सोध्छ, जित्नुको लागि मात्रै खेल्छ नेपालले। थोरै यो चिजलाई कसरी युटिलाइज गर्ने भन्ने छैन। अब सुरु पहिला हेरौँ नेपालले पहिला ब्याटिङ गर्नु साउदीलाई दिँदाखेरि साउदीले जम्मा 8 ओभरमा 73 रन बनायो 7 विकेटको क्षतिमा। कति कस्तो थियो, यदि 20 ओभर खेल्नु पाएको थियो भने सायद जित्थ्यो होला नेपाल जस्तो लाग्छ साउदीले, किनकि यिनीहरूले भरपुर आफ्नो 100% दिएको कोचले भने जस्तै। सो एज अ हेरौँ, अविनाश बोराले 2 ओभर बलिङ गर्दा 15 रन खर्च्यो भने करण केसीले 21 रन 2 ओभरमा 2 विकेट, अविनाशले 2 विकेट, प्रत्येक जीसी 1 विकेट, 1 ओभरमा 10 रन। अनि ललितले पनि 2 ओभर बलिङ गर्दा 21 रन। यस्तो पिटेको छ, स्पिनरलाई भेट्यो स्पिनरलाई चुटेको छ, फास्ट बलिङ भेट्यो फास्ट बलिङलाई भेटेको चुटेको छ। धन्न आज सोमपाल कामी थिएन, उसले पनि दरै भेट्नेवाला थियो, यो स्कोर पनि अझै बढ्नेवाला थियो। अब यसरी जब ब्याटिङमा आएको नेपालले जम्मा 7.2 ओभरमा 4 विकेट गुमाएर टार्गेट भेट्यो, 75 रन बनायो जम्मा 4 विकेटको क्षतिमा। अब नेपालको तर्फबाट ओपनिङबाट हेरौँ। ओपनिङलाई हेर्नुपर्दा दुईजना कुशल भुर्तेल 2 बल सामना गरेर डग आउट पहिलो ओभरमा। दोस्रो बलमा अब कुशल र भुर्तेल त गयो, म किन बस्ने भनेर आसिफ शेख पनि चल्दिहाल्यो, किनकि उसलाई पनि किन खेल्ने, भुर्तेलले गरेर मिठो मिठो खाइहाल्छ, मैले बराबर भन्ने गर्छु, ऊ पनि आउट। तेस्रो विकेट मल्ल पनि आउट। लगातार 3 ओभरमा 3जना आउट भएपछि नेपाली टोली साँच्चै भन्दा धेरै पछि परेको थियो। त्यसपछि जब गुलसनको इन्ट्री हुन्छ, गुलसनले नेपाली इनिङलाई धेरै माथि उकासेको। गुलसन सायद गल्फ कन्ट्रीको विरुद्धमा खेल्नलाई नेपालको तर्फबाट गुलसन झा किङ हो, किङ। नेपाल एकदम गल्फ कन्ट्री विरुद्ध खेल्दा जहिले पनि गुलसन हाबी हुने गर्छ। सो आजको गेममा पोइन्ट वाइज कुरा गर्नुपर्दा नेपाली टिमले अनिल शाहलाई खेलाएन। सो what, किन अनिल शाहलाई लिएर जान्छ? यदि नखेलाउने भने मान्छे इरिटेट हुन्छ होला, मेन्टली उसले बार बार बेन्चमा बस्दा बस्दा उसले आगामी खेलमा कसरी खेल्न सक्छ क्या। अब यही हो हाम्रो बेन्च स्ट्रेन्थको के हो चेक गर्नु पर्दैन। आज खेल जित्नै पर्ने दबाबै थिएन नेपाल, हारे पनि के हुन्थ्यो र, सुरुमै ब्याटिङ पनि गर्दा हुन्थ्यो, ब्याटिङ पनि गर्नु सक्दैन तिमीहरू। साउदी जस्तो टिमलाई जब कि ओभर घटेर 8 ओभर ब्याटिङ गर्नु छ 10जनाले, टस जितेर पहिलो ब्याटिङ गर्ने हिम्मत गर्दैनौ। सधैँ तिमीहरूलाई अरूले तिमीहरूलाई बलिङ मनपर्छ भनेर बलिङ चाहिँ दिँदैन नि हो, तिमीहरू त आफू एक्सपोज गरिरहेछौ कि तिमीहरूले हरेक दिन यो तिमीहरूले फुल वर्ल्ड कप खेल्ने नै एउटा टिमलाई साउदी जस्तो कमजोर टिमसँग एक्सपोज गरिरहेछ, के सिक्छौ त तिमीहरूले? जित्नु ठुलो कुरो होइन नि हो। तिमी क्याप्टेनलाई क्याप्टेन मेरो क्याप्टेनमा यति यति एउटा जित दर्ता गरौँ भन्ने एउटा रेकर्ड राख्ने होला, त्यसले के दिन्छ नेपाली क्रिकेटलाई? केही दिँदैन नि। सो टस जितेर पहिले ब्याटिङ गर्ने हिम्मत गर्नु पर्यो। यो भनेको प्र्याक्टिस म्याचको रूपमा लिए पनि हुन्थ्यो र अनिल शाहलाई पनि ओपनिङमा दिएको भएदेखि विकेट किपर अनिल शाह, आसिफ शेखको सबैभन्दा ठुलो राम्रो विकल्प अनिल। सो उसलाई पनि मौका दिएको भएदेखि नेपालले आफ्नो बेन्च पनि थाहा हुन्थ्यो, बेन्चमा भएको खेलाडी कस्तो छ भनेर। सो अर्को कुरा आज राम्रो कुरा प्रतीक जीसीलाई मौका दियो। प्रतीक जीसी नेपालको एकदम भविष्यको बलिङ लाइन सम्हाल्ने मान्छे, लेग आर्म मिडियम पेसर हो होइन, सिमर। उनले अब अहिले सोमपाल कामीभन्दा धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई केही दिनमा, किनकि सोमपाल कामी भनेको धेरै पुरानो खेलाडी हो। सो उनीहरूको करियर भनेको अब ओह्रालो लाग्ने फेजमा छ। सो प्रतीक जीसीहरू भनेको अब अझै उदाउँदै आउने चिज हो, किनभने उनीहरू अब नयाँ कोचहरूमा आएको हुनाले सम्भवतः उसको बलिङमा धेरै निखार आउनेवाला छ र यसले नेपालको फास्ट बलिङ लाइनलाई धेरै हेल्प पुग्छ जस्तो लाग्छ। त हुन त अब उसलाई मौकै पाउँदैन, सो थोरै मौका पाउँदा अब कहिलेकाहीँ रन खान्छ, यसले पनि उसको आलोचना हुने गर्छ। सो यो त नर्मल चिज हो, किनकि जब तिमी प्र्याक्टिसै दिएनौ त आज चौथो खेल्न बल्ल बल्ल मौका पाए, नत्र अहिलेसम्म पाएको थिएन। नेपालमा कुन छ, नेपालमा कुनै, नेपालको तुलनामा कुनै पनि टिम बलियै थिएन क्या, तर तिमीहरू यति डराउँछौ। ठिक छ, एउटा जित्नै पर्ने गेम भएकोले आफ्नो फुल स्ट्रेन्थमा खेल्नु राम्रो चिज हो, तर आज त जिते पनि हारे पनि यसले के फरकै पर्दैन थियो नि होइन र। यस्तोमा त तिमीहरू आफ्नो सब्सटिट्युट प्लेयरहरूलाई खेलाउनु डराउँछौ भने, यस्तो गेमहरूमा डराउँछौ भने वर्ल्ड कपमा गएर के गर्छ सिक्ने त। साउदीले आज भरपुर युज गरेको, उनीहरूको आफ्नो स्ट्रेन्थ पुरा देखाएको, त्यसरी खेल्नु पऱ्यो नि। खास नेपालले चाहिँ त्यसरी खेल्नुपर्ने, तर आजको खेल भनेको जसरी नेपालले इन्डियासँग हारे पनि 230 रन बनाएर जति मिडिया कभरेज पायो नि, त्योभन्दा राम्रो खेल आज साउदीले नेपालसँग खेलेको। यो नेपाल र साउदी भनेको नेपाल र यिनीहरूले खेले बराबर हो। सो सकेसम्म आफ्नो त्यही भएर आफूले जब मौका पाउँछ नि हो त्यति बेला देखाउने क्या, नत्र त तिमीहरू यस्तो कमजोर भएपछि तिमीहरूलाई अरू देशले किन दिन्छ कि एक्सपोजर। मैले पहिले पनि भन्ने गरेको छु मेरो भिडियोहरूमा, हामी एसिसी प्रिमियर कपमा खेल्नु आवश्यक छैन भनेको देखाउने हो नि त। जब जब हामीले मौका पाउँछौँ तब तब हाम्रो ब्याट बोल्नुपर्छ, बल बोल्नुपर्छ, तब तब संसारले हामीलाई हाम्रो स्ट्रेन्थ देख्छ, हाम्रो पावर के हो भनेर देख्छ नि त। सो what ever जे भयो, नेपालले रेगुलर चौथो खेल जित्दै सेमी फाइनल पुगेको छ र अब सेमी फाइनलमा नेपालले पहिलो सेमी फाइनलमा दुबईसँग सामना गर्दैछ, जुन नेपालीले फ्यानहरूले नचाहेको कुरा हो, तर जे होस् नेपाल जित्छ दुबईलाई, किनकि नेपालको ब्याटिङ बलिङ दुवै राम्रो छ। सो हामीले सम्भवतः अब अनिल शाहलाई पनि सेक्रेट वेपन्सको रूपमा प्रयोग गर्न सक्छ र नेपाली टिमलाई गुड लक र अग्रिम जितको शुभकामना। दुवैलाई जित्नै पर्छ, किनकि दुवै नेपालको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी हो। त्यसर्थ नेपालले जित्नै पर्छ, नेपाललाई जित बाहेक अर्को विकल्पै छैन। नेपाली टिमलाई जितको धेरै धेरै शुभकामना। तपाईँहरूलाई कस्तो लाग्यो आज खेल नेपालले खेलेको? आफ्नो मनमा लागेको कुरा कमेन्टमा व्यक्त गर्नु। Thank you.